www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीमा हामीले नेपाली कला क्षेत्रसँग आबद्ध रहेका विभिन्न तह र तबकाका व्यक्तित्वसँग रोचक कुराकानी गर्दै आइरहेका छौँ। यस अर्थमा पनि कि हाम्रो स्लोगनै छ, फिल्मी कुरा मनोरञ्जन पुरा। त आज पनि एकजना गेस्टसँग म जोडिएको छु। उहाँ गायनमा आबद्ध हुनुहुन्छ। 5 वर्षदेखि यो सङ्गीत क्षेत्रमा आबद्ध रहिरहँदाखेरि आफूलाई मोडलिङमा पनि ढाल्नु भएको छ। भर्सटाइल व्यक्तिको रूपमा आफूलाई उभ्याइरहँदा आजको मेरो अतिथिको थोरै ब्याकग्राउन्ड पल्टाउँ होला। झापामा जन्मिनुभयो, काठमाडौँलाई कर्मथलो बनाउँदै अगाडि बढिरहनु भएको छ। अध्ययन पनि जारी छ र सङ्गीत सिक्दै अगाडि बढ्दै गर्दाखेरि यो क्षेत्रमा 5 वर्ष व्यतीत भइसकेको छ। 35 भन्दा बढी गीतमा आफ्नो आवाज मिसाइसक्नु भएको छ र अहिले पछिल्लो समय एक भिडियोको साथ आउनुभएको छ, सानीलाई भन्दै। अब यो सानीको कुरा यो ठुले र माइला अथवा जेठा कान्छाले हेरिरहँदाखेरि चाहिँ एउटा अचम्मको पनि कुरा लाग्न सक्छ, किनकि भिडियोमा स्वयं गायिका प्रस्तुत भइरहँदा वाउ भन्ने शब्द तपाईँलाई त्यो फुर्न पनि सक्छ, किनकि उत्तिकै सुन्दर रूपमा भिडियोमा पनि आफूलाई प्रस्तुत गर्नुभएको छ आजको मेरो गेस्टले। अब यति धेरै कुरा भनिसके पश्चात नाम त जरुर भन्नु पर्यो। आजको मेरो गेस्ट हुनुहुन्छ गायिका तथा मोडल पनि भन्न रुचाउँछु, सुशीला पाठक। पाठकज्यूसँग आज समग्र सङ्गीत क्षेत्रको साथमा उहाँका आगामी योजना र अब यो पढाइको पनि कुराहरू जोड्नु पर्ला, साथमा सङ्घर्षका कुराहरू त छँदै नै छन्। समग्रमा रोचक कुराकानी गर्छु र अर्को कुरा पनि भनिहालौँ कि साथ साथ भन्ने चलचित्रमा पार्श्व गायनमा पनि आफूलाई उभ्याइसक्नु भएको छ। आउनुहोस्, आजको मेरो गेस्टलाई स्वागत गरौँ। सुशीलाजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, यति मिठो इन्ट्रोडक्सन दिनुभयो मेरो बारेमा, thank you.
मिठो लाग्यो?
एकदमै आफ्नो तारिफ गर्दा एकदम मन प्रसन्न हुने रहेछ क्या।
आहा, नेपाली सङ्गीत क्षेत्र जुन आफैमा एउटा ठुलो महासागर हो, तपाईँ त्यसमा 5 वर्षदेखि डुबुल्की मारिरहनु भएको छ होइन?
हजुर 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 हजुर।
यात्रा कस्तो हुँदैछ अगाडि बढिरहँदाखेरि?
यस्तो हो, नसिकेको नजानेको कुराहरू सिक्न गाह्रै हुन्छ होइन। सुरुको दिनहरूमा केही आउँदैन थियो, सरगमदेखि लिएर बन्दिसहरू के होला भन्ने टाइपको थियो। अहिले चाहिँ सिक्दै क्रममा पहिलाभन्दा धेरै कुरा नलेज छ, अझै सिक्न जारी नै छ, त्यही हो, गर्दैछु सङ्घर्ष।
आहा आहा, एकातिर अध्ययन एकातिर सङ्गीत होइन, दुईटालाई प्यारलली अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर।
किन अध्ययनलाई सकाएर पनि लाग्न सकिन्थ्यो, त्यो रुचिका कारण नै बिचैमा सँगसँगै लैजाउँ भनेर हो या के हो?
होइन, मलाई त ढिलो पो भयो जस्तो लाग्छ है, बच्चैदेखि सिक्नुपर्ने रहेछ सङ्गीत भनेको होइन। अहिले आएर 5 वर्ष भयो जम्मा, मान्छेहरूले सानोदेखि सिकेको हुनुहुन्छ, त्यस्तो हेर्दा चाहिँ म त ढिलो आएछु जस्तो पो लाग्छ।
आहा, अहिले एक भिडियोको साथमा आउनु भएको छ। भिडियो टेलिभिजनमा धेरै दर्शकले हेरिसकेका छन्, अडियो प्ले भइरहेको छ रेडियोमा होइन, र अहिले अनलाइनको जमानामा धेरै न्युज पोर्टलहरूले तपाईँको न्युज पनि कभर गरिरहेका छन्, साथमा युट्युब च्यानलमा पनि अन्तर्वार्ता दिइरहनु भएको छ।
हजुर हजुर हजुर
व्यस्तता मिडियामा पनि एक प्रकारको त्यो सामिप्यता अझ प्रगाढ बनेको हो।
हजुर हजुर, त्यो चाहिँ हो, गर्नै पर्ने रहेछ, किन दर्शक श्रोताहरूसम्म पुर्याउने माध्यम नै यही छ होइन। त्यो भएको भएर म दौडधुप अहिले गरिनँ भने मेरो दर्शक श्रोताले मलाई चिन्न पाउनुहुन्न। त्यो भएको भएर म चाहिँ कताबाट हुन्छ उहाँहरू सामु पुर्याउन चाहिँ एकदम दौडधुप गरिरहेको छु।
तपाईँको घर झापा, पूर्वको पर्नुभयो, काठमाडौँ आइरहँदाखेरि सङ्गीत क्षेत्रमा हात हालिरहँदाखेरि यहाँ धेरै व्यक्तिहरू छन् जो दशौँ वर्ष सङ्घर्ष गर्ने पनि छन्, कतिपय एउटै गीतले चर्चाको शिखरमा पुग्ने पनि छन्।
हजुर हजुर।
त्यो बिचमा 5 वर्षको अवधिमा आफूलाई कहाँ पाउनुभयो तपाईँले?
मैले त भर्खर स्टार्टै हो, म वहाँ पुगेँ त्यहाँ पुगेँ भन्दिनँ, दुःख गरिरहेको छु, भर्खर सुरुवात हो होइन। एउटा गीतले चर्चा भन्नु चाहिँ मलाई होइन जस्तो लाग्छ। उहाँहरूले धेरै सङ्घर्ष गर्नुभएको हुन्छ, तर एउटा गीत क्लिक भइदिन्छ कि पछाडिको कुरा हामीले थाहा पाएको हुन्न।
आहा,
जुन गीत चलेको हुन्छ त्यो गीत ए एउटा गीतबाट उहाँ भयङ्कर चल्नुभयो भन्ने हुन्छ, तर उहाँले कति दुःख गरेको हुन्छ अगाडि त्यो देखिन्न। त्यही हो, म पनि दुःख गर्ने क्रममा छु, गर्दैछु, त्यही हो।
सङ्गीतले कसरी तान्यो तपाईँलाई? तपाईँले भन्नुभयो बाल्यकालदेखि नै सिक्न पाए भए त अझ धेरै कुरा सिकिन्थ्यो होला भनिरहँदाखेरि बाल्यकालदेखि नै सङ्गीतमा रुचि रहेछ भन्ने कुरा त त्यहीँबाट डेफिनेटली हामी फाइन्ड आउट गर्न सक्छौँ।
हजुर हजुर। यस्तो हो, सानो बेलामा नाच्ने गाउने एकदमै रहर के, मैले यति रहर लाग्थ्यो मलाई, म कति जितेर फर्स्ट हुन्थेँ, कत्रो ठुल्ठुलो क्लास 10मा पढ्ने दाजुहरूसँग कम्पिटिसन गर्दा पनि म त्यतिखेर 5-6मा पढ्दा मैले जितिरहेको हुन्थेँ कि फर्स्ट प्राइज मैले लिइरहेको हुन्थेँ। अहिले पनि कति कुरा हुन्छ, भन्नुहुन्छ तिमी त सानैदेखि नाच्ने गाउने इन्ट्रेस्ट थियो, आज यहाँ पुग्यो, कुनै हामीलाई अचम्म लागेन भन्नुहुन्छ। त्यही हो, क्लासहरूमा नाच्ने अनि त्यसपछि क्लासमा एकदमै गाउने, फ्राइडेहरू आउँदाखेरि त्यो चाहिँ शुक्रबार आउँदा अरू चाहिँ म एकछिनपछि गाउँछु भन्ने हुन्थ्यो, म चाहिँ सुशीला भन्ने त्यो जुरुक्क उठेर अगाडि गएर गाउन स्टार्ट गर्थेँ क्या।
आहा,
अनि सबैजनाले भन्नुहुन्थ्यो म्युजिक क्षेत्रमै जान्छ होला त्यो बेला भन्नुहुन्थ्यो। अहिले चाहिँ जे होस् त्यसरी नै अगाडि आएछु म चाहिँ।
चर्चित सङ्गीतकार शिलाबहादुर मोक्तान, जसले यो क्षेत्रमा धेरै हामीलाई त्यस्ता सिर्जनाहरू पस्कनु भएको छ र मनोज राज यहाँको गुरु हुनुहुन्छ होइन?
हजुर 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 हजुर
गुरुहरूबाट सिकेको चाहिँ एउटा अनुशासन पनि त्यहाँ सिकिन्छ भनिन्छ सङ्गीत बाहेकको कुरा।
हजुर
दुईजना गुरुसँग जोडिरहँदाखेरि एक्स्ट्रा कुरा चाहिँ के सिक्नुभयो? सङ्गीत त तपाईँले डेफिनेटली त्यहाँबाट सिक्नु नै भयो, त्यो बाहेक जीवनलाई पनि केही नजिकबाट सिक्ने मौका पाउनुभयो कि?
हजुर। त्यही हो, जे कुराको पनि धैर्यता चाहिन्छ भन्ने सिकेँ मैले, गुरुहरूले भन्नुभयो। अब जस्तै एउटा गीत ल्याएँ म योबाट चल्ने, त्यो ओहो म चलिनँ भन्ने चाहिँ छैन, एउटा आयो दुईवटा आयो आउँदै जान्छ, धैर्यता गर्नुपर्छ, बिस्तारै बिस्तारै हुन्छ भन्ने गुरुहरूबाट त्यही सिकेको छु मैले।
तपाईँलाई घरतिर चाहिँ कतिको सानी भनेर बोलाउँछन् त?
मेरो नामै सानी हो है। मेरो दुईवटा दिजु होइसिन्छ, उहाँको दुईवटा तिनवटा बच्चा छ होइन। ठुलो दिदीको दुईवटा नानी बाबु अनि माइलो दिदीको एउटा बाबु। म सानीमा हो, तर मलाई चाहिँ पहिल्यैदेखि सानी सानी के सर्टकटमा। अनि अहिले सानीको गीत आयो, हामीले सानी भन्दा भन्दै सानीले सानी नै निकाल्नुभयो भन्छन् के मलाई। अनि बाबुहरूले सानी भन्दा भेनाजुहरूले मामुहरूले दिदीहरूले सबैले सानी भन्ने, अहिले गीतै सानी आएको छ क्या, सबैजना मक्ख पर्नु भएको छ टाइटल।
अब सानीलाईमा कुमार शिवाकोटीको शब्द, कल्याण सिंहको सङ्गीत छ, तपाईँको जादुमय आवाज मिसाउनु भएको छ।
हजुर
थोरै एक टुक्रा तपाईँले दर्शकलाई सुनाउनु भयो भने त्यसबाट अझ त्यो मोडलिङमा म प्रवेश गर्न पाउँछु। अनि
है हुन्छ, थोरै म सुनाउन चाहन्छु।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370।
लुकी लुकी हेऱ्यौ किन त्यसरी, चस्क्यो मुटु बेसरी, तिम्रो हेराइ भो ज्यान मारा भन मन थामु म कसरी, बैसको बेला 16 र 17मा छल्किए म त पानी झैँ, मेरो यो बैस पोखी नै लाग्यो सम्हाल यो सानीलाई सानीलाई सानीलाई। हस्, thank you.
Wow, सानीलाई सम्हाल्नु पर्यो होइन त सानीले?
हो नि।
वास्तवमा कुमारजीको त्यो शब्दमा चाहिँ आफैलाई देखेरै लेखेको हो कि भन्ने कतिको लाग्छ तपाईँलाई? यो शब्द हेर्दाखेरि त तपाईँकै जीवनलाई चाहिँ उतारेको जस्तो नि पाएँ मैले।
है मैले कमेन्ट पनि पाएको थिएँ, ठ्याक्कै मिल्दो रहेछ नि तिमीलाई भन्ने चाहिँ पाएको थिएँ। तर कुमार दाईले 6-7 वर्ष अगाडि लेख्नु भएको थियो अरे यो शब्द। जस कल्याण दाईले मलाई नै हुने, मलाई नै जस हेरेर कम्पोज गरिदिनु भयो कि जस्तो लाग्छ, किनभने डान्सिङ बिटमा छ, क्लबिङ नम्बर भएको भएर, म आफू नाच्ने पनि भएको भएर मलाई चाहिँ यस्तो लाग्यो केही गरौँ न, म पनि केही गर्न सक्छु कि भन्ने भएको भएर खासमा मैले यसलाई आफैले गरेको हो कि। हजुर
यो गीत सुनिरहँदाखेरि त 18-20 वर्षका केटाहरू त ढल्ला नि फेरि।
खोइ अहिलेसम्म ढल्नु भएको छैन, अहिलेसम्म
सानीलाई सम्हाल्न आयो भनिरहनु भएको छ तपाईँले।
18-19 वर्ष त अलिक भाइ भयो क्या, सानो सानो है,
भनेपछि अलि 22-25 का?
22-25सम्म ठिकै हुन्छ।
भनेपछि आफ्नै एजबार हेर्नुभयो, मैले एज सोधिरहनु परेन नि अब।
आफ्नै हेर्नु पऱ्यो नि भाइ है, मिलाएर सोध्नुभयो।
होइन, अब तपाईँको एन्सरबाटै मैले थाहा पाएँ नि 18-20लाई भाइ भनिसकेपछि 20-22 भनेपछि टक्क त्यो रेन्ज मिल्दो रहेछ नि त।
त्यही त है।
गायन यात्रा अगाडि बढिरहेको छ, साथमा यता भिडियोमा चाहिँ रहरले खेल्नुभयो या मोडलिङ पनि एक प्रकारको तपाईँको रहर हो अथवा प्यासन हो, के हो?
होइन, नाच्ने भएको भएर मैले डान्सिङ नम्बर छ होइन, नाच्न सक्छु मैले, यो अडियोलाई भिडियोमा न्याय दिन सक्छु भनेर खासमा कोसिस गरेँ।
ए ओके, राम्रो प्रयास छ।
हजुर
भिडियो पनि मैले हेरेको थिएँ अहिले भर्खरै होइन, र भिडियो हेरिरहँदाखेरि कमेन्ट साँच्चै के के आएका छन्?
thank you. हजुर हजुर।
म्युजिक नेपालमा राखिरहँदाखेरि गाउने भन्दा पनि त्यो त भिडियो हेरेर बढी कमेन्ट गर्नेहरू हुन्छ नि अहिलेका अडियन्स त।
कमेन्टमा सबैले एकदमै राम्रो डान्सिङ नम्बर रहेछ, एकदम राम्रो छ, राम्रो छ, राम्रो छ मात्र भन्नुभएको छ सबैले। अहिलेसम्म कतिवटा कमेन्ट आएको छ, 17-18वटा होला भर्खरै होइन, त्योमा कसैले पनि नराम्रो चाहिँ कमेन्ट गरिदिनु भएन। अनि मैले चाहिँ के सोच्छु भने राम्रो नराम्रो दुइटै पाएँ भने नेक्स्टको लागि सजिलो हुन्छ होइन, सुधार गर्न पाइन्छ नि त। तर राम्रै दिनुभएको छ, ठिकै छ।
सुशीलाजी, अहिले पछिल्लो समय गायक गायिकाले चाहिँ स्टेट ओरिएन्टेड गीत जुन आफूलाई पनि प्रस्तुत गर्न सकौँ लाखौँ अडियन्सका माझ भन्ने हिसाबले डान्सिङ बिटतर्फ केन्द्रित भएको पाइन्छ।
हजुर
यसलाई पनि त्यसैको एउटा संज्ञा दिन मिल्छ?
यस्तो हो, अहिले हो, त्यो पनि सही हो। अहिले हामी महोत्सवहरू, प्रोग्रामहरू, स्टेज प्रोग्रामहरू गर्दाखेरि हाम्रो श्रोता दर्शकहरू त्यहाँ आउनुहुन्छ, जुन चाहिँ आफ्नो काम धन्दा छोडेर होइन इन्टरटेनमेन्ट गर्नको लागि आउनुहुन्छ। हामीले जो दिन सक्नुपर्छ त्यही हो। नाच्ने भयो भने उहाँहरूले पनि रमाइलो मान्नुहुन्छ, त्यही हो खासमा कुरा चाहिँ।
अब गीत पनि त्यस्तै छ, अलिकति प्रेम जीवनलाई पनि जोडिदिउँ।
जोडिदिनु है, जोड्नै पऱ्यो नि, मान्छेको जिन्दगीमा माया प्रेम भएन भने त मान्छे रहेन है।
हो हो हो। अब यो जिन्दगीलाई अगाडि बढाउने क्रममा प्रेममा मानिस ठोकिन्छन् भन्छन्, के छ ठोकिनु भएको छ कि छैन तपाईँ चाहिँ?
हजुर। प्रेममा त ठोकिहालिन्छ नि होइन, त्यो त यस्तो हो नि त, उमेर अनुसार पनि हुन्छ होइन, त्यही हो, ठोकिन्छ बेला बेलामा।
अहिले प्रेममा हुनुहुन्छ त्यसो भए?
अहिले त छुइनँ मैले मायामा प्रेममा होइन भन्नाले प्रेम भनेको कस्तो प्रेम भने मतलब कस्तो मैले
पहिला हुनुहुन्थ्यो? एउटा सम्बन्ध जुन एउटा रिलेसनसिपमा बसिन्छ होइन?
ए ओके, मैले भनेको माया प्रेम भनेको सबैसँग माया प्रेम सोचेँ कि भइ हुँदैन त, आफ्नो फ्यामिलीदेखि साथीभाइहरू सबैसँग माया हुनु पऱ्यो नि त। त्यो भनेको मैले रिलेसनमा कोही आफ्नो बोयफ्रेन्ड जस्तो चाहिँ हुनुहुन्न,
बोयफ्रेन्ड जस्तो होइन, समन स्पेसल भनौँ न।
समन स्पेसल हुनुहुन्न, खोजिरहेको छु।
ए खोज्नु खोज्ने भन्दाखेरि मान्छेले हराएको हो र भन्ने टाइप पनि हुनुहुन्छ नि त।
अब यस्तो छ कि होइन, यस्तो भयो कि म अहिले चाहिँ दुःख गरिरहेको छु होइन, आफ्नो काममा भागदौड गरिरहेको छु, म्युजिक क्लासहरूदेखि लिएर आफ्नो यो प्रमोसनको लागि कुदिरहेको हुन्छ नि त बिचमा, अनि त्यो बेला नभएकै राम्रो लाग्छ कि टाइम फुल्ली दिन पाइन्छ, त्यही हो, मलाई त्यस्तो लाग्छ।
तपाईँलाई हेरिरहँदाखेरि पनि धेरै भेट्नेहरूले गायिका भन्दा तपाईँलाई त नायिकाको रूपमा पो हेर्लान् होइन?
होइन, त्यो चाहिँ भन्नुहुन्छ होइन, राम्रो छौ तिमीलाई।
त्यो सुन्दरताले गर्दा कता कता त्यो महसुस गर्नुहुन्छ? कुन फिल्मको नायिका हो तपाईँ भन्नु त भएन अहिलेसम्म कसैले।
फिल्मको त अहिलेसम्म भन्नु चाहिँ भएको छैन, जस लाइकको छौ, राम्रो रहेछ, हाइट पनि राम्रो रहेछ, मान्छे पोलाइटनेस रहेछ, यस्तो चाहिँ भन्नुहुन्छ।
के छ फिल्मतिर नि आउने हो तपाईँ? खेल्ने चाहना कतिको छ?
आउँछु नि फिल्महरूमा गाउनको लागि, तर गीत लिएर गाएर आउँछु, तर हिरोइन भन्ने चाहिँ मसँग त्यति धेरै क्वालिटी छैन, किनभने हिरोइनी भनेको त सिँगै फिल्मलाई राम्रो प्रस्तुति दिन सक्नुपर्छ जस्तो लाग्छ कि, किन म त अहिले सिकेको भनेको गीत सङ्गीत मात्र सिकिरहेको छु होइन, एक्टिङ आउँदैन त्यति साह्रो।
गाउनको लागि मात्रै आउने? हो हो
एउटा फिल्ममा कति लगानी भएको हुन्छ त्यसलाई न्याय दिन सक्नु पर्यो, त्यहाँ कहाँ हिरोनी बन्न त्यत्तिकै छ त।
हो हो, अवश्य पनि एकदम डिफिकल्ट फिल्ड नै हो त्यो पनि।
हजुर हो।
एउटा गायिकामा हुनुपर्ने गुणहरू चाहिँ के के हुन्?
गायिकामा पहिला सुरु त गायक गायिकामा हुनुपर्ने गलै हो होइन, एउटा भोकल राम्रो हुनुपर्छ मेन त, अनि त्यसपछिबाट सिक्ने क्रमहरू भइहाल्छ, रियाज हुन्छ, त्यो कला त्यही होला, मेन चाहिँ गलै हुनुपर्छ।
आफूमा चाहिँ प्राकृतिक रूपमा भगवान्ले नै गड गिफ्टेड भन्छन् नि, त्यो कला कतिको दिए जस्तो लाग्छ आफैलाई मूल्याङ्कन गरेर हेर्दाखेरि? कहिलेकाहीँ त्यो मान्छेले सन्तुष्टि नलिरहेको पनि मैले पाएको छु कि जुन फिल्डमा मान्छे हुन्छ उसले आफैलाई फर्केर हेर्दाखेरि चाहिँ म किन यो पेसामा अल्झिरहेको छु भन्ने प्रकारले पनि सोचिरहेको हुन्छ नि, आफैलाई चाहिँ कतिको लाग्छ?
मलाई चाहिँ ठिकै लाग्छ, अलिकति दिनुभयो होला गडले, अनि अझ मैले धेरै गर्नु छ जस्तो लाग्छ, थोरै दिनुभयो उहाँले, धेरै मैले गर्नुपर्छ।
अध्ययन ब्याचलरमा तपाईँको जारी रहिरहँदा कुन विषयलाई अगाडि बढाइरहनु भएको छ अहिले?
मैले कमर्स हो, म कमर्स स्टुडेन्ट हो, म्यानेजमेन्ट।
के छ भोलिको दिनमा यही फिल्डमै केही गर्ने सोच हो या बिजनेसतिर पनि लाग्नुहुन्छ, के छ?
होइन, म त सङ्गीतमै छ अहिलेसम्म ध्यान होइन, मन तन यतै छ, मन तन अनि धन पनि यतै लाग्छु अहिलेसम्म चाहिँ। अब पछिको लागि भन्दा नि म त सङ्गीतमै हुन्छु होला, किनभने मलाई सङ्गीत बाहेक होला मैले के गर्नु सक्छु होला र भन्ने फिल भइसक्यो कि अहिले। अब बाहिर म के गर्न सक्छु होला भन्ने त्यो एक प्रकारको हुन्छ नि, यहीँ लागिरहेको छु, यत्रो भइसक्यो, म यो बाहेक अरू काहीँ पनि सक्दिनँ भन्ने भइसकेको छ। सो म्युजिकमै हुन्छु म।
घर परिवारमा को को हुनुहुन्छ?
दिदी दुईजना, भाइ, म, मम्मी, बाबा, 6जना छौँ।
विवाह गर्ने पालो कसको छ अब?
मेरो बिहा गर्ने पालो मेरो, दिजूहरूको दुईजनाको बिहा भइसक्यो, म छु, म मुनि भाइ अनि बाबा मम्मी भनेपछि मेरै पालो है।
यो सानीलाई सानेको खोजी बाआमाले गरिरहने अवस्था पनि त होला।
ठुलेको होला, ठुलेको ठुले।
के छ बाआमाले खोजिरह होला नि त?
बा आमाले खोजिराख्नुहुन्छ बेला बेलामा, अनि म चाहिँ 2-3 वर्ष कुर्नु न भन्छु, त्यस्तै त्यस्तै भइरहेछ।
भनेपछि 2-3 वर्षपछि आफू
2-3 वर्षपछि केही गरौँ, केही गर्न सकौँ, आफूलाई पनि कसैको सामु पहिचान चिनाउन सकौँ भन्ने एउटा हुन्छ नि, भित्रैदेखि होस् भन्ने मलाई फिल भइरहेछ। त्यो भएको भएर मैले चाहिँ 2-3 वर्ष कुरौँ न, अहिले के हतार छ र भन्ने चाहिँ गर्छु, घरमा सबैजनालाई कन्भिन्स गराएको छु मैले।
एउटा स्वर्णिम सपना हुन्छ अरे के कुनै फिल्डमा लागिरहँदा म यो स्टेजमा पुग्छु भन्ने कुरा, सङ्गीतमा लागिरहँदा तपाईँले देखेको भोलिको एउटा स्वर्णिम त्यो क्षण चाहिँ कस्तो हो?
सुशीलालाई लिएर होइन, एक प्रकारको त्यो एउटा हाइट उचाइको हामीले कुरा गरिरहँदाखेरि कुन लेभलमा पुग्न चाहनुहुन्छ तपाईँ?
म त माथि उचाइमै शिखरमै देख्छु नि होइन, आफूलाई त्यही अनुसार अगाडि बढिरहेको छु। पुग्ने नपुग्ने भनेको बिस्तारै हुन्छ होइन, तर मैले सपना देख्ने, जहिले पनि सपना भनेको ठुलो देख्नुपर्छ अरे क्या, अनि त्यसलाई पुरा गर्नलाई कुद्नुपर्छ अरे, दौड्नुपर्छ अरे होइन। त्यही भएको भएर सक्सेस पाउनको लागि दौडधुप गरिरहेको छु। त्यही हो, सपना र आफ्नो उचाइ त माथि नै देख्छु म त। आफूले देख्ने त त्यही त हो नि, आफूले नदेखे कसले देख्ने होइन, त्यही अनुसार सङ्घर्ष गर्ने त हो नि, त्यही हो।
हो हो। अब अन्त्यतिर तपाईँको पछिल्लो भिडियोलाई लिएर पनि कुराकानी गऱ्यौँ र यता लाइफको पनि कुराकानी केही जोडियो, वैवाहिक पाटोला पनि खोतलियो, प्रेमका प्रसङ्ग पनि आए।
हजुर हजुर हजुर।
तपाईँ फिल्मी कुरा चाहिँ कतिको हेर्नुहुन्छ खास?
म त फिल्मी कुरा हेर्छु नि, एकदमै हेर्छु। मैले युट्युबमा सब्सक्राइब गरेको छु, त्यसमा ट्याक ट्याक बेल्ट बज्छ, अनि बेल बज्ने बित्तिकै म हेरिरहेको हुन्छु, प्रायः सबै हेर्छु।
पछिल्लो समय प्रविधिको विकास सँगसँगै थुप्रै युट्युब च्यानलहरू खुलेका छन् र त्यसमा पनि देश विदेशमा जो नेपाली नागरिक छरिएर बसेका छन् ती भेगहरूबाट अब सुशीला पाठकलाई प्रत्यक्ष कमेन्ट त आउला नै, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो गीतलाई लिएर?
हजुर। हजुर। मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने, मलाई अघिल्लो भिडियो लिएर आउँदा हलक्क ज्यान बढ्यो रे भन्दा नि माया गरिदिनु भएको थियो, जस राम्रै कमेन्ट गरिदिनु भएको थियो। अहिले सानीलाई भन्ने लिएर आएको छु, युट्युबमा गएर हेर्न सक्नुहुन्छ होइन। अनि राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला, अनि माया गर्न नबिर्सिनु होला। म योभन्दा अझै मिठो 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 गीत सङ्गीत लिएर आउने कोसिस गर्छु। त्यही हो, माया गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरू बिना म छुइनँ, त्यही भएको भएर हजुरहरूकै लागि आएको हो, तर माया गर्न नबिर्सिनु होला भन्न चाहन्छु।
सानीले अझ धेरै अथाह माया पाओस् र सानी भोलिको दिनमा ठुली भएको हामी पनि हेर्न चाहन्छौँ। यहाँलाई all the best.
Thank you so much.
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।